उहिले हाम्रो बाजे चाहिँ अब बाउको बडा बाउले चाहिँ बाउलाई चाहिँ पढाउनु पन्जाब लगेको रहेछ। उहाँ चाहिँ आर्मीमा सुबेदार रहेछ। अनि त्यसले गर्दाखेरि त्यहाँ गएर पढेर चाहिँ बुवाले चाहिँ बङ्गाली, उर्दू, इङ्ग्लिस, नेपाली सबै पढ्नुहुन्थ्यो। अन्त उहाँ चाहिँ आएर अब घरमा गाउँमा बस्नु थाले। गाउँमा बस्दै लाँदा चाहिँ अब उसको अब भाग्यले होला, प्रधानमन्त्रीले एउटा के ट्रान्सलेसन गर्नुपर्ने, एउटा अङ्ग्रेजीबाट नेपालीमा गर्नुपर्ने, यहाँ कसले गर्छ भन्दा त्यो बैदारको छोराले गर्छ भन्दा। अन्त बैदारको छोरा भनेपछि हाम्रो बुवा।
तपाईँको हजुरबा बैदार।
बैदार भन्दाखेरि त्यो अब भुटानमा पहिला अब एउटा कस्तो सिस्टम भने कमिसनर सिस्टम थियो। अन्त अब उहाँको काम बैदारको काम चाहिँ खजानाहरू उठायो, अन्त जिम्मा अफिसमा जिम्मा दिने काम होला, त्यसले बैदार भन्थ्यो। खै हाम्रो बैदारै भन्छ, अझै पनि बैदार माइला भन्छ।
कति पुस्ता अगाडि तपाईँहरूको पुर्खा चाहिँ नेपालबाट भुटान जानुभएको रहेछ, के भन्नुहुन्थ्यो तपाईँको बा आमाले?
त्यो चाहिँ थाहा भएन, तर
तपाईँको बा पनि भुटानै जन्मिनु भयो।
हजुर, पहिल्यै जानुभएको उनीहरू।
अनि तपाईँको बा चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, भनेको जिल्लाको हाकिमै?
हजुर, कर्मचारी। हजुर, त्यति त्यो ट्रान्सलेट गरेपछि चाहिँ उहाँलाई सब डिभिजन अफिसर बनाइदिएछ प्रधानमन्त्रीले। अनि त्यहाँदेखि बढ्दै बढ्दै गएर पहिला चाहिँ डिप्युटी कमिसनर बनाइदिनु भयो। डिप्युटी कमिसनर भन्दा पनि डिसी नै भन्थ्यो। डिसी भनेको चाहिँ डिप्युटी कमिसनर के रहेछ भनेर मैले अहिले बुझ्दै जाँदा अहिले चाहिँ बुझ्दैछु। डिप्युटी कमिसनर भन्दा चाहिँ दक्षिण भुटानमा चाहिँ एकजना कमिसनर थियो, ओम प्रधानको बाउ, बाबैको नाम पनि बिर्सेँ मैले, उहाँ हुनुहुन्थ्यो। अन्त उहाँको अन्डरमा चाहिँ दुईजना, साम्ची डिस्ट्रिक्टपट्टि एकजना डिप्युटी कमिसनर, एकजना चिराङ डिस्ट्रिक्टपट्टि डिप्युटी कमिसनर, त्यसरी गर्थ्यो। पछाडि चाहिँ अब त्यो कमिसनर उडाएपछि चाहिँ डिस्ट्रिक्ट डिप्युटी कमिसनर नभएर अर्कै हाकिम।
भनेको जिल्लाको हाकिम भनौँ न।